सेयर सम्बन्धी जानकारी दिने क्रममा नयाँ आइपिओ खुल्न लागिरहेको छ। यो आइपिओ कस्तो रहेको छ सम्पूर्ण जानकारी यो भिडियोमा रहेको छ। यो भिडियोलाई लाइक गरिदिनुहोला। सोलु हाइड्रोपावर लिमिटेडले 2082 पुस 29 गतेमा सर्वसाधारणका लागि आफ्नो प्रारम्भिक सार्वजनिक आइपिओ खुला गर्नेछ। कम्पनीले प्रति युनिट 100 रुपियाँको मूल्यमा 82 लाख युनिट सेयर निष्कासन गर्दैछ। आइपिओको प्रारम्भिक अन्तिम मिति 2082 माघ 4 गते हो, तर यदि त्यतिन्जेलसम्ममा निष्कासन पूर्ण रूपमा सदस्यता नलिएको खण्डमा अन्तिम मिति 2082 माघ 14 गतेसम्म बढाइनेछ। कम्पनीको जारी पुँजी 10 रुपियाँ अर्ब रहेको छ। यसमध्ये 20% अर्थात् 2 करोड इकाइ सेयर सर्वसाधारणलाई जारी गरिनेछ। कुल जारी पुँजीमध्ये 10% अर्थात् 1 अर्ब बराबरको 1 करोड इकाइ सेयर सोलुखुम्बु जिल्लाका परियोजना प्रभावित स्थानीयहरूलाई पहिले नै जारी गरिएको छ। यस सर्वसाधारण सार्वजनिक निष्कासनमध्ये 10% अर्थात् कुल 10 लाख इकाइ सेयर विदेशमा काम गर्ने नेपाली नागरिकहरूलाई पहिले नै बाँडफाँड गरिएको छ। सर्वसाधारणको लागि निष्कासन गरिएको सेयरमध्ये 3% अर्थात् 3 लाख इकाइ कम्पनीका कर्मचारीहरूका लागि छुट्याइएको छ र कुल प्रस्तावित सेयरको 5% अर्थात् 5 लाख इकाइ म्युचुअल फन्डहरूका लागि छुट्याइएको छ। बाँकी 82 लाख इकाइ सर्वसाधारणका लागि जारी गरिनेछ र 29 पौषमा खुल्ला गरिनेछ। आइपिओ निष्कासनको लागि नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई निष्कासन प्रबन्धक नियुक्त गरिएको छ। न्यूनतम 10 इकाइ र अधिकतम 1 लाख इकाइका लागि आवेदन दिन सकिनेछ। इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपाल लिमिटेडले जारीकर्तालाई BB को रेटिङ दिएको छ। यो रेटिङ भएका जारीकर्ताहरूलाई वित्तीय दायित्वहरूको समयमै सेवा प्रदान गर्ने सम्बन्धमा डिफल्टको मध्यम जोखिम भएको मानिन्छ। सोलु हाइड्रोपावर लिमिटेड, जुन मूल रूपमा असोज 2010मा एक निजी कम्पनीको रूपमा स्थापित भएको थियो र पछि जुलाई 2022मा एक सार्वजनिक कम्पनीमा रूपान्तरण गरिएको थियो, सुरुमा एसएल इन्फ्रा प्रोजेक्ट्स लिमिटेड भारतको बहुमत स्वामित्वमा थियो। स्वामित्व नेपाली सेयरधारकहरूमा सार्नुअघि कम्पनी अब त्रिवेणी, विशाल, गोयल, राठी, वैद्य र जैन लगायत प्रमुख व्यावसायिक समूहहरूद्वारा प्रवर्धित छ। सोलु हाइड्रोपावर लिमिटेडले सोलुखुम्बु जिल्लामा 82 मेगावाटको तल्लो सोलु जलविद्युत परियोजना सञ्चालन गर्दछ, जसको 411 किलोमिटर क्याचमेन्ट क्षेत्र, 40% पिओईमा 19.85 घनमिटर पर एसको डिजाइन डिस्चार्ज र 493 मिटरको कुल हेड छ। फेब्रुअरी 2024 कोलम्बो मध्यसम्ममा प्रमुख सेयरधारकहरूमा गोविन्दलाल सङ्घाई 8.16%, नितेश अग्रवाल 7.09% र रामचन्द्र सङ्घाई 4.93% समावेश छन्। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।